वृद्ध पाको उमेरको रहनुभएको छ, जसले दोस्रो विश्वयुद्धमा आफ्नो इमान्दारी र धैर्यतापूर्वक विश्वयुद्धको अनुभव बटुल्नु भएको छ र उहाँलाई हामी अभिनन्दन गर्ने कार्यक्रम राखेका छौँ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु म तपाईँहरूकै हरपलको साथी ईन्द्र जिजीबिषा। सिलिचुङ्ग टेलिभिजन र आइएमए मिडियाको संयुक्त कार्यक्रममा हामी विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्दछौँ। यही सिलसिलामा आज चाहिँ मैले सदाभन्दा फरक विषयवस्तु, फरक व्यक्ति र एकजना जिउँदो शहीद भनेर पनि हामीले उहाँलाई भन्छौँ, किनभने उहाँ दोस्रो विश्वयुद्धमा लडेर एकदम आफ्नो बहादुरी देखाइसक्नु भएको छ र उहाँ आजसम्म पनि जीवित रहनु भएको छ। उहाँ आज 96 वर्ष पुग्नु भएको छ। उहाँ हुनुहुन्छ मानवीर लिम्बू र उहाँको छोरा हुनुहुन्छ दिलबहादुर लिम्बू। हजुर, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। हजुरलाई नमस्कार गरेँ मैले।
नमस्कार।
57 31 834।
हजुरको पल्टन चाहिँ 57 31
नम्बर पल्टन नम्बर।
834।
834 है। जस्तै उहाँ भन्दा पनि म तपाईँसँग जोडिन चाहेँ अहिले होइन, तपाईँको उहाँ बुवा हुनुहुन्छ होइन। जस्तै उहाँ 96 वर्ष पुगिसक्नुभयो र विश्वयुद्ध लड्नु भएको थियो। जस्तै उहाँको अहिले दिनचर्या चाहिँ कसरी बित्छ, उहाँको खानपिनको अथवा स्वास्थ्य अवस्था कस्तो छ?
उहाँको अहिले स्वास्थ्यलाई चाहिँ ठिकै छ होइन, अहिले रोग चाहिँ अहिलेसम्म भएको छैन। साधारण खुट्टा पहिला चाहिँ सानो चोट लागेर ऊ हिन्डुल गर्न चाहिँ सक्नुहुन्न होइन। त्यसपछि अनि त्यतिकै अहिले विल चेयरमै घरमै राखिरहेछौँ, घरभित्रै ल्याउने राख्ने गर्ने हेर्नुपर्छ एकजनाले,
घरमै राख्नुपर्छ, घरभित्रै। हजुर, जस्तै उहाँलाई खानु चाहिँ यो खाने यो नखाने के छ त्यस्तो बार्नुपर्छ पर्दैन?
पर्दैन। त्यो खाना चाहिँ खाना एकदम रुचि छ, खानालाई चाहिँ दिएपछि हामीले दिन्छौँ नि, उहाँले खानुहुन्छ खानेकुरो चाहिँ जुनसुकै कुरो पनि
भनेपछि आजसम्म आफै खानुहुन्छ।
आफै खानुहुन्छ, खुवाउनु पर्छ।
जस्तै उहाँलाई टोयलेट दिशा पिसाबको कस्तो समस्या, लानुपर्छ कि आफै जानुहुन्छ उहाँ?
टोइलेटको समस्या हुन्छ।
समस्या हुन्छ।
हजुर,
जस्तै उहाँले दोस्रो विश्व लड्नुभयो होइन, कहाँ कहाँ लड्नुभयो तपाईँलाई पनि त भन्नुभएको होला उहाँले।
विश्वयुद्ध पहिला बर्मा 1941 को भर्ती अरे होइन, बुवाको छ भर्ती चाहिँ। अनि पहिला बर्मामा पनि 2-3 टाइम लड्नु भएको रहेछ। अनि जाभा, अनि जम्मू काश्मीर, अनि नेफा भन्ने ठाउँमा चाहिँ, नेफा भनेको चाहिँ इन्डियाकै भाग पर्दो रहेछ यो।
हजुर,
हो, त्यो लडाइँ लड्नुभएको
त्यति बेला उहाँ घाइते हुनुभयो या कस्तो के थियो कि हुनुभयो या भएन त्यतिखेर?
हामीलाई चाहिँ थाहा छैन। उहाँ रिटायर भएपछि हामी जन्मेको हो होइन, त्यो भएर त्यो चाहिँ थाहा छैन। ए कता होला होइन, अहिलेसम्म चाहिँ होइन, त्यस्तरी पछाडि चाहिँ लागेको छ भन्ने चाहिँ हो होइन, थाहा भएको दाजुहरूबाट होइन, हामी जन्मेको थिएन।
ए हजुर, त्यति बेला। हजुर, जन्मे थिएन भनेपछि तपाईँहरू उहाँ रिटायर्ड भइसकेपछि पेन्सन आइसकेपछि तपाईँहरू जन्मिनु भएको।
हजुर, म अहिले 21 सालले अहिले भनेपछि 54-55 वर्ष पुगेसकेँ, 55 वर्ष।
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो अहिले? 55 वर्ष है। तपाईँहरू अहिले कति भाइ कति बहिनी हुनुहुन्छ उहाँको सन्तानहरूमा चाहिँ?
हामी 6 भाइ 2 बहिनी, हाम्रो दिदी।
छ भाइ
म सबभन्दा जेठो चाहिँ हुनुहुन्न होइन, बित्नुभयो। माल्लाजु यहाँ हुनुहुन्छ, माइला साइला काइला म, अन्तरे कान्छा, हामी 5 भाइ चाहिँ छौँ। अनि दिदी, जेठी दिदी पनि खस्नुभयो, दिदी हुनुहुन्न, अनि कान्छी दिदी चाहिँ हुनुहुन्छ।
हुनुहुन्छ। हजुर, यति बेला हाम्रो दोस्रो विश्वयुद्धमा लड्नुभएको मानवीर लिम्बूको यहाँ छोरा नाति बुहारीहरू पनि पछाडि देखिरहनु भएको छ। जस्तै यहाँ म उठेँ, अहिले चाहिँ म उठेँ, यहाँ चाहिँ यहाँको परिचय?
मेरो चाहिँ उहाँको माइलो छोरो होइन, मेरो चाहिँ डम्बर बहादुर।
माइलो छोरा। हजुर
अब म चाहिँ नागरिकतामा चाहिँ सुब्बा लेखेको कारणबाट सुब्बा लेख्छु, लिम्बू हो होइन, त्यही हो।
हजुर हजुर हजुर। ए हजुर, डम्बर सुब्बा।
हजुर हजुर।
तपाईँ चाहिँ जेठो छोरो, माइलो छोरो, माइलो छोरो।
म माइलो छोरो।
हजुर, यहाँको परिचय?
मेरो नाम चाहिँ सकुन सुब्बा हो।
सकुन सुब्बा।
हजुर, माइलो छोरोको छोरी।
हजुरको छोरी।
मेरो छोरी।
हजुर, यहाँको परिचय?
म चाहिँ उहाँको जेठी छोरीको छोरी, मेरो नाम चाहिँ सिर्जना लिम्बू, नातिनी।
नातिनी हुनुहुन्छ है। नातिनी नै अब यत्रो भएपछि तपाईँको अब बाजे यस्तो अझै जीवित हुनुहुन्छ, एकदम खुसीको कुरो। हजुर, यहाँको परिचय?
मेरो नाम चाहिँ विराट लिम्बू साउदेन होइन। म चाहिँ उहाँको जेठी छोरीको काइला नाति छोरा।
हजुर, जेठी छोरीको काइला नाति।
ए होइन,
जेठी छोरीको।
उहाँको चाहिँ नाति भयो।
जेठी उहाँको चाहिँ नाति, जेठी दिदी छोरीको चाहिँ छोरा काइला।
ए हजुर हजुर हजुर, काइला भनेपछि तपाईँको धेरै भाइ रहेछ, किनकि जेठा माइला साइला काइला अन्तरे जन्तरे भनेपछि यो दुर्लभ, योहरू काइला चाहिँ जन्मिँदैन, हतपति जन्मिँदैन होइन, काइला पनि दुर्लभै भइसकेको छ। हजुर हजुर, रिटायर भएर आउनुपर्छ। हजुर, यहाँको परिचय?
हजुर, मेरो मन्जु तुम्रोक सुब्बा। हजुर, म चाहिँ उहाँको माइलो छोराको कान्छी बुहारी,
माइलो छोरो भनेपछि उहाँको बुहारी, नातिनी बुहारी।
नातिनी बुहारी। हजुर हजुर हजुर, ऊ चाहिँ पनाती।
हजुर, मानवीरको नातिनी बुहारी। हजुर, यहाँको परिचय?
म सञ्जीव लिम्बू तुमरोक।
सञ्जीव लिम्बू तुम्रुक भनेपछि यहाँको छोरी छोरा,
हजुर, म छोरा। हजुर,
उहाँको के पनाती,
पनाती, फोर्थ जेनेरेसन।
फोर्थ जेनेरेसन है, एकदमै चार पुस्ता हुनुहुन्छ यहाँनिर। हजुर, यहाँ पनि हुनुहुन्छ, यहाँको परिचय?
म चाहिँ सञ्जय तुम्रोक लिम्बू। म चाहिँ उहाँको माइला छोरा डम्बर बहादुर तुम्रोक लिम्बूको जेठा छोरा, उहाँको नाति। यो संस्था जिसिटीको के भन्छ सदस्य पनि हो।
सदस्य पनि। ओके, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि म यता कुराकानीतिर जोडिन चाहेँ। अब म यहाँ फेरि एकपल्ट कुराकानी जोडिन चाहेँ। जस्तै उहाँले विश्वयुद्धको बेला के के भोग्नुभयो, दुःख पीडाहरू पक्कै पनि भोग्नुभयो होला, के के सुनाउनु भएको छ तपाईँहरूलाई?
यो त उहाँले थुप्रै कुरा गर्नुभएको छ होइन। जब लडाइँ लडेर त्यति बेला त्यो अवस्थामा लडाइँ लडेको अवस्थामा चाहिँ अब अहिलेसम्म पनि कसम खानुभएको थियो अरे क्या, त्यति साह्रो दुःख भयो। मेरो शाखा सन्तान चाहिँ यो लाउरे नहोस् भनेर, अनि त्यो भएर आफ्नो लडाइँमा जति दुःख पाउनु भयो नि त्यही फेरि लडाइँ लडिन्छ भनेर नै 16 सालमै पेन्सन रिटायर आउनुभएको अरे।
लाउरे पेन्सन रिटायर आउनुभएको भने चाहिँ उहाँहरू तपाईँहरू दाजुभाइ, उहाँ जस छोरा खलकहरू जति पनि हुनुहुन्छ, नाति खलकहरू कोही पनि लाउरे जानु भएन।
लाउरे छैन हाम्रो।
किन उहाँले डर देखाएरै हो कि या?
अब कसम बा उहाँले दिनुभएको भएर हो कि होइन, अब त्यो चाहिँ कोनी भएको पनि फर्केर आउनुभयो। सानलाजु हुनुभएको थियो होइन, त्यो उहाँ टिक्नु भएन, फर्किनु भयो।
हजुर, उहाँको पल्टनको नाम एकपटक तपाईँले भनिदिनुहोस् है, उहाँले अलिक कान सुन्नुहुन्न होइन।
बुवाको
हजुर,
फर्स्ट एड जिआर नम्बर 5731834। यो रिक्रुट सेन्टर चाहिँ शिलङ भन्नुहुन्छ, शिलङ।
शिलङमा।
हजुर।
दाजु सुन्दै हुनुहुन्छ?
हजुर,
जस्तै तपाईँले पल्टनमा हुँदाखेरि दोस्रो विश्वयुद्ध लड्दाखेरि कति दुःख पाउनुभयो?
भनेर खालि अर्को कुरो लडाइँमा
लडाइँमा धेरै दुःख भयो?
दुःख हुन्छ। अब एकछिन सुख हुन्छ, सुख दिन्छ, अब समय हेरेर बेला हेरेर फेरि दिन्छ। हामी त्यतिकै रगतलेको रगतलेकै
अनि तपाईँ जस्तै उहाँ पल्टनबाट आएर रिटायर्ड भएर चाहिँ नेपालमा पनि आर्मीको जागिर खानु भएछ नि होइन?
आर्मीमा पनि इलाममा जम्मा गऱ्यो र सबै हामी नाम गर्दा पेन्सनर जम्मा भयो। इलाममा जम्मा गरेर पठायो। जहाँ जहाँ जाने मन छ, कहाँ जाने त्यहाँ देखायो पठायो।
तपाईँले चाहिँ आफ्नो छोराहरूलाई लाउरे नजानु है भन्नुभएको रहेछ, दुःख हुन्छ भन्नुभएको रहेछ होइन?
तर कोही फर्केर फर्किनै सकेन। लगतै निक्ल्यो, कोही चाहिँ पर्खिरहेको थियो, यता छ। अब।
हजुर, एकदमै खुसी लाग्यो उहाँ, किनभने अलिक वृद्ध भइसक्नु भएको छ होइन, हामीले धेरै सोधिरहने दुःख दिन पनि मलाई उचित लागेन। त्यस्तो पनि हाम्रो केही कुराकानी सेयर गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर धन्यवाद, मेरोबाट पनि सोधिदिनु भयो, धेरै धेरै धन्यवाद, नमस्कार।
हामीले मनाउन गइरहेको छौँ। केही त्रुटिहरू, केही गल्तीहरू भएको खण्डमा तपाईँहरूले आउँदो आउने पुर्खा दिवस मनाउनको अगाडि नै सुझावहरू दिन आग्रह गर्दछु।
पहिलो राम्रो छ, पहिलो गर्नुभयो, राम्रो गर्नुभयो।
र मैले यहाँ सम्बोधन अब धेरै गर्दा हुन्छ र आज सबैभन्दा फेरि गर्वको कुरा हाम्रो राष्ट्रिय गीतका रचयिता व्याकुल माइला प्रदीप कुमार राईज्यू पनि आइदिनु भएको छ। हाम्रो अल्ट्रा म्याराथन धाविका मिरा राई, त्यसपछि हाम्रो अमोद राई ज्यूको माता पनि आइदिनु भएको छ।
दार्जिलिङमा।
र सम्पूर्ण यहाँ हामीले निमन्त्रणा गरेर पत्रकारज्यूहरू, त्यसपछि हाम्रो सामाजिक अभियन्ता, त्यसपछि।